वेल, आजको भिडियो चाहिँ it's just daily commute video. म कतै ट्राभल गरिरहेको छैन एन्ड फर सम टाइम म ट्राभल गर्न पनि सक्दिनँ, त्यो टाइम नै छैन अब ट्राभल गर्नलाई। बट केही टाइमपछि will do travel. अब विन्टर सकेपछि कतै न कतै प्लान गरौँला होइन, कहीँ राइडहरू जाउँला। I'm here to thank you all because गान्द्रुकको video सिरिजमा राम्रो रेस्पोन्स दिनुभयो, कतिले सब्सक्राइब गर्नुभयो, च्यानलसँग कनेक्टेड हुनुभएको छ। So old subscribers and new subscribers सबैलाई thank you so much. And अब चाहिँ प्रेसर फिल भइरहेछ मलाई because अब म के गरौँ, कन्टेन्टलाई कसरी अपलिफ्ट गरौँ, राम्रो क्वालिटीको कन्टेन्ट कसरी ल्याउँ भइरहेछ। सो केही सजेसन छ भने कमेन्टमा भनिदिनु होला। आज चाहिँ इट्स अलि डेली कम्युट भिडियो भए पनि केही एनाउन्समेन्ट्सहरू छ, काइन्ड अलिकति इन्ट्रेस्टिङ नै छ जस्तो लाग्छ भिडियो। सो भिडियो एन्डसम्म हेर्नु होला। Let's begin.
Hello, नमस्ते सबैजनालाई। म चाहिँ आज एकछिन है पर्खनु। वेल हाई, म चाहिँ आज धेरै दिनपछि पोखराको घान्द्रुक राइडपछि चाहिँ बाइक खासै चलाएकै थिइनँ है। आज चाहिँ अति धेरै दिनपछि चाहिँ बाइक चलाएर एन्ड मैले एउटा पोस्ट चाहिँ गरेको थिएँ, यो डेली कम्युट भिडियो राखौँ कि नै भनेर। एउटा भाइले चाहिँ हुन्छ राख्नु भनेको थियो, त्यही भएर राख्ने, एकजना भने नि राख्ने होइन। सो because long राइड्सको प्लान चाहिँ थियो मेरो चाहिँ अहिले रिसेन्टली म एक डेढ महिनादेखि जबलेस थिएँ नि त, त्यही भएर यो टाइममा चाहिँ म चाहिँ एउटा दुइटा लङ राइड्सहरू गर्छु सोचेको थिएँ। एउटा त घान्द्रुक भयो, अब गान्द्रुकलाई नि त्यत्रो धेरै लङ राइड त के भन्नु है, तर पनि लङ राइड जस्तै भयो नि त। अनि त्यसपछि चाहिँ प्लान चाहिँ because अहिले जाडो महिनामा चाहिँ मेरो बाइक अलिकति पर्खनु है एकछिन, मुस्ताङतिर चाहिँ जाँदैन जस्तो लागिरहेछ मलाई, अलि डाउट लागिरहेछ because म सोलो गर्ने प्लानमा छु होइन। अनि solo Mustang ride with this bike मलाई अलिकति पोसिबल होला जस्तो लागिरहेको छैन because carburettor bike हो नि त, अनि लाइक त्यहाँ अक्सिजन अलिकति कम हुँदै जान्छ, अनि लाइक पर्फर्मेन्स दिएन बाइकले, पर्फर्म गरेन भने चाहिँ अलिकति प्रब्लम हुन जान्छ। त्यही भएर चाहिँ मैले सोचिरहेको थिएँ पूर्वतिरको राइड गर्छु because पूर्वपट्टि खासै म गएको पनि छैन एन्ड इलाम जाउँ न त भन्ने प्लान चाहिँ थियो। बट अस्ति अस्ति खाली हुँदाखेरि पोखराबाट फर्किसकेपछि जुन खाली टाइम थियो त्यो टाइममा गइहाल्नु पर्ने रहेछ, बट त्यस्तै त्यस्तै भयो क्या ठ्याक्क। अनि अब त फेरि म I'm starting something, अब जब नै त होइन तर I'm trying to start something, त्यहीँ जान लाग्यो अहिले। अनि अब चाहिँ लाइक पोसिबल अलिकति छैन क्या लङ राइड्सहरू। अब त्यही पनि हेरौँ, म 3-4 दिनको लागि मात्र खाली भयो भने पनि एउटा राइडमा चाहिँ जान्छु कि, because जान्छु भनेर मनमा बनाइसकेपछि मलाई किन किन त्यो नगयो भने कस्तो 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 भइरहेको हुन्छ मनमा होइन। त्यही भएर लाइक जान्छु होला म यदि 3-4 दिन मैले खाली टाइम पाएँ भने। अहिले चाहिँ म लाजिमपाटतिर जान लागेको, त्यहाँ चाहिँ ठ्याक्कै अहिले भन्नु कि नभन्नु, तर जे होस् मैले एउटा सानो क्याफे चलाउने सोचिरहेको छु कि, लाइक आफ्नै मतलब पुरै सुरुदेखि आफू बनाएको चाहिँ होइन, बट रेन्ट गरेर एउटा ठाउँ रेन्टमा लिएर, मतलब पुरै रेस्टुरेन्ट रेन्टमा लिएर अनि एज अ क्याफे चलाउँछु सोचिरहेको छु। त्यही भएर चाहिँ because आफ्नो जब अर्काको जब गर्नुभन्दा आफ्नै केही जस्तो हुन्छ नि त, एटलिस्ट मैले रेन्ट तिरेर चलाइरहेको छु भनेपछि। बट not sure है म के गर्छु थाहा छैन कि, because मैले सोची चाहिँ अलमोस्ट सोच्न त सोचिसकेँ म गर्छु भनेर, बट then again like अब क्याफे मात्र भएर त पोसिबल होला कि नहोला, डिफ्रेन्ट कुराहरू छ धेरै। अहिले म ठाउँ पनि देखाउँछु तपाईँहरूलाई कस्तो छ भनेर। जुन ठाउँमा म पहिला काम गर्थेँ त्यही ठाउँको त्यही अनरको पहिला चाहिँ एउटा एज अ सानो ब्रान्च खोल्ने कुरा थियो त्यो ठाउँमा, अनि पछि अब त्यो पुरै ठाउँ नै क्लोज भइसक्यो। त्यही भएर चाहिँ म पहिला त्यहाँ पहिलाको रेस्टुरेन्टमा म म्यानेजर थिएँ, त्यही भएर चाहिँ अलिकति एक्सपिरियन्स छ, अनि म बारिस्टा पनि हो, सो चलाउन सक्छु जस्तो चाहिँ लाग्छ मलाई। त्यही भएर हेरौँ न है। एन्ड then अब आफ्नै अलिकति भए पनि कहिलेकाहीँ चलो मलाई राइड जानु छ भनेपछि बन्द गरेर पनि जान मिल्यो नि त, आफ्नै भइसकेपछि त, अरूको काममा त त्यसो मिल्दैन। त्यही भएर चाहिँ होपफुली सबै ठिकै होस्। गड ड्याम it, यो उसमा अति नै यो छ कि स्पिड ब्रेकरहरू यो बाटोमा, फेरि उतापट्टिको मेन बाटो, योलाई के भन्छ छाबल कि गाबल, यो चाहिँ गाभल भयो होइन, के हो यो? यो होइन, यो छावल, उतापट्टिको गाभल, गाभलतिरको बाटोमा चाहिँ त्यो होम पाइपहरू बिछाइरहेको छ अनि बन्द छ क्या, त्यही भएर यहाँबाट आउनुपर्छ। हुन त धेरै भइसक्यो, हाली पो सक्यो कि थाहा छैन, जे सबैले यहीँबाट हिँडिरहेछन् के अरे, त्यही भएर चाहिँ नि ठिकै छ जस्तो लाग्छ। उता होइन काम भइ नै रह होला जस्तो लागिरहेछ मलाई चाहिँ। अब यहाँबाट हो कि असली भिड सुरु हुने त, आमा अति नै। ऊ यहीँबाट देखिसक्यो, थापाथलीको पुल क्रस भएर उतासम्मै हुन्छ। अब त्यो ठाउँको नाम त के पो भन्छन् के अरे, म यो बिर्सिहाल्छु कि यार, ठाउँको नामहरू नै थाहा हुँदैन कि मलाई। थापाथली क्रस भएपछि मलाई लाजिमपाट जानु छ, जे होस् लाजिमपाटसम्मै, त्यो लाजिमपाटभन्दा यता लैनचौर छ नि, त्यहाँसम्मै यस्तै भिड हुन्छ क्या अब त, अति झ्याउ छ्या। यो यिनीहरू ठुल्ठुलो गाडीहरू हो है, यसरी जस्तै यो पब्लिक गाडीहरू के, यो भ्यानहरू, यिनीहरूले रोक्दाखेरि इन्डिकेटर युज गर्दैन के, त्यही भएर कन्फ्युजन हुन्छ पछाडिबाट आउनेलाई। अब यहाँ म छिरौँ कि नछिरौँ, रोक्नु छ, साइडमा प्यासेन्जर उतारेर लाइक ओर्लाल्नु छ या उकाल्नु छ, बोक्नु छ, जेसुकै गर्ने भए पनि रोक्ने हो भने लेफ्ट साइड इन्डिकेटर दिएर रोक्नु पर्छ क्या। त्यसले गर्दाखेरि पछाडिकोलाई एटलिस्ट थाहा त हुन्छ अब यो रोक्नेवाला छ भनेर, नत्र स्लो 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 गर्दा गर्दै झ्याप्पै रोकिदिन्छन्, थाहा नै हुँदैन मलाई, कम्ता प्रब्लम हुन्छ। त्यसोले अब यो न्युजहरू सुनिरहेको हुन्छ नि त एक्सिडेन्ट्सको, लाइक 4-5 गाडीहरू एकैचोटि झ्याम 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 हेड अन कलिजन भयो भनेर सुनिरहेको हुन्छ नि त। यस्तै केसले हुने त हो नि, अगाडिको एकजनाले मिस्टेक गर्छ अनि पछाडिकोले झ्याम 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 जान्छ, बजारिन्छ नि एकअर्कामा। ओके, अहिलेसम्म त it's pretty त्यस्तो जाम परेको छैन, बट असली जाम त आ रहा है भाइ अभी भी। ओके ओके, एस होल भन्न आँटेको थिएँ, सरी दिदी रहेछन्। तर त्यो युटर्न लिन नमिल्ने ठाउँबाट युटर्न लिने होइन नि, सोलिड लाइन छ भने त्यहाँबाट चाहिँ के गर्न मिल्दैन क्या, ओभरटेक, युटर्न, एनिथिङ। लाइक हुन त सिङ्गल सोलिड लाइनमा अब एक्सेप्सनल केस छ, अब हान्नै पऱ्यो, ओभरटेक गर्नै पऱ्यो भन्दाखेरि चाहिँ अलिकति सिङ्गल लाइनमा चाहिँ ल चट्ट अलिकति हेरेर एटलिस्ट गर्ने चाहिँ मिल्छ ओभरटेक चाहिँ, तर युटर्न चाहिँ लिनै मिल्दैन क्या जति जे भए पनि है। सुरु भइसक्यो त जामको सिलसिला। मलाई कतिजनाले है ग्लोभ्स राम्रो देखिन्छ, कुन हो कस्तो छ भनेर सोधिरहेको थियो। सुरुमा सही छ जस्तो लाग्थ्यो, लास्टमा यहाँ हेर न ऊ यहाँनिर फाटिदिरह भने यहाँ पाल परिदिरह कि कस्तो तनाव या ओल्ड स्टक भएर धेरै टाइमसम्म यत्तिकै बसिराखेर भए हो कि, तर होइन त्यत्रो लाइक 3600 हालिसकेपछि एटलिस्ट 6 महिना त टिक्नुपर्ने हो नि त होइन र। 2 महिना नहुँदै मैले तिहारमा बिदाहरू स्टार्ट हुनुभन्दा 2-3 दिन अगाडि मात्रै किने हो क्या, because मसँग ग्लोभ्स थिएन, अर्को मेरो ग्लोभ्स हराएको थियो दसैँमा पोखरा जाँदाखेरि, तर अनफोर्चुनेटली टिकेन। अब मलाई चाहिँ त्यो उसको ग्लोभ्स किन्न मन लागिरहेछ, भाइटेराको ग्रिड MK3 कि के भन्ने छ नाम, ठ्याक्कै अहिले बिर्सेँ। So full gauntlet gloves, pinky protection everything छ, तर अलिकति लाइक एक्सपेन्सिभ चाहिँ एक्सपेन्सिभ नै छ। इन्डियामै 6500 कि कति पर्छ, इन्डियाको 6500, अब यहाँ नेपालमा ल्याउँदासम्म त कति हो कति, 12-13 हजार 14 हजार लिन्छन् होला। छिटो छिटो प्लिज। यसरी एक्सट्रिमली लेफ्टबाट भित्र आउनेहरूलाई त समात्दै झ्याम कि झ्याम फाइन हान्नुपर्छ हो यस्ताहरूलाई। कति हतार हो, सेकेन्ड सेकेन्डको लागि चाहिँ के खान यत्रो लेन पुरा उताबाट आउनुपर्ने क्या। ओ वान थिङ, म एउटा कुरा चाहिँ भन्न बिर्सेँ है, thank you so much. Like त्यो उसको भिडियोमा चाहिँ राम्रो रेस्पोन्स आयो मेरो घान्द्रुकको भिडियोमा। अनि अर्को कुरा चाहिँ के हुन्छ भने यसरी जुन कुनै भिडियोमा राम्रो भ्युज आयो भने लाइक फर्स्ट पार्टको भिडियोमा चाहिँ कति आएको छ, 15,000 भ्युज आएको छ फर्स्ट डे घान्द्रुकको भिडियोमा, सेकेन्ड डेकोमा 3,000 प्लस छ, एन्ड then रिटर्नको भिडियोमा 2,000। लाइक त्यो 1,500 15,000को त कुरै छोडौँ, like 2,000 is too much for me क्या, त्यो नि अति हो क्या मेरो लागि। Because मेरो भिडियोमा युजली लाइक पहिला पहिला कुनै कुनै भिडियोमा त ठिकै आइरहेको हुन्थ्यो, बट युजली लेटली चाहिँ लाइक 200-300 भ्युजभन्दा माथि गइरहेको थिएन कि, 200 पनि मुस्किल थियो होइन। अब त्यस्तो भ्युज आइरहने लाइक 2000 भ्युज भनेको चाहिँ ओभरवेल्मिङ हो कि, लाइक अति नै धेरै हो कि। अनि त्यस्तो हुँदाखेरि लाइक प्रेसर फिल हुन्छ कि, र के गरौँ है अब प्रेसर फिल गर्छु क्या मैले जब पनि लाइक मेरो भिडियोजमा राम्रो भ्युज आउँछ, राम्रो रेस्पोन्स आउँछ नि, एन्ड then अब नेक्स्ट भिडियो चाहिँ मैले त्यो लेभलको त्यो एक्सपेक्टेसन मान्छेको मिट गर्न सक्छु सक्दिनँ भन्ने फिल हुन्छ है। त्यही भएर चाहिँ राख्ने मलाई, म अस्तिदेखि लाइक एउटा भिडियो मैले अलरेडी सुट गरिसकेको थिएँ होइन, यस्तै डेली कम्युटको, त्यो राखिनँ मैले because like त्यो चित्तै बुझेन क्या आफूलाई नै, हाल्ने जस्तो नै मन लागेन।
अनि यो वाला पनि लाइक त्यस्तो के गर्ने गर्ने भइरहेछ, बट प्रब्लली राख्न चाहिँ राख्छु होला मैले यो भिडियो चाहिँ। ओहो, पैसा माग्ने दिदीहरू आउँदैछन् यार, अभोइड आई कन्ट्याक्ट। अब यस्तो दया लाग्छ है, यस्तो आमाहरू बिचरा यस्तो कन्डिसनमा पैसा मागिराख्नुहुन्छ है। ए हुन त आज त मसँग चेन्ज त छ होला, यहाँ आउनुभयो भने दिइदिनु पर्ला यार। पख्नु, न्युट्रलमा राख्छु म पहिला। ए आउनु भएन त यता, ठिकै छ। के भन्दै थिएँ यार म, के कुरा गर्दै थिएँ बिर्सिहालेँ। प्रोसेस गर्न खोज्दैछु म, के कुरा गर्दै थिएँ एकछिन अगाडि, के कुरा गर्दै थिएँ। अहिले कोही बात नै, दिमाग खुस्किसक्यो अचेल यार, केही याद हुँदैन। How long is this going to take? Shit, एकछिन म प्रोसेस गर्छु है मैले कहाँ जानुपर्ने हो। ओ सिट यार, मैले त लेफ्ट जानुपर्ने होइन भने लाजिमपाट जानुलाई त। ओ my goodness, छ्या यार, कस्तो बुद्धि हो के। अब कहाँबाट जान्छ लाजिमपाट? मैले लेफ्ट गएर कहाँ मिल्नु पर्यो भन्दाखेरिमा ए ओके ओके, म यहाँबाट पख्नु है, कहाँ जानु पर्यो मैले? शहीद गेट पुग्नलाई मैले कहाँ जानु पर्यो? अगाडिबाट लेफ्ट लिनु पर्यो होइन, फेरि त्यहाँ वान वे सन वे केही छ कि फेरि तनाव हुन्छ कि त्यो, अझ अर्को तनाव। ए मनिया छ्या यार, मलाई कस्तो त्यो जाममा किन त्यत्रो बेर बसेको म, कस्तो मैले प्रोसेस गर्नै सकिनँ क्या, म बिर्सिहाल्छु भने। अब म अगाडिबाट लेफ्ट लिनु पऱ्यो होइन, लेफ्ट लिएर यता गइन्छ होइन, त्यहाँबाट त्यो चोक आउँछ, चोकबाट चाहिँ राइट। ओके ओके, ल चलो कोही बात नहीं, ठिकै छ। यत्रो जाममा बसियो नि त, मेन भने त्यो प्रब्लम भयो क्या, टाइम वेस्ट। कति प्याँ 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 गर्छ के यार यिनीहरू, छ्या। अलिकति इम्बेरेसमेन्ट पनि फिल हुँदैन, म कस्तो बेवकुफ रहेछु भनेर फिल पनि हुँदैन यिनीहरूलाई। खालि बजाछ बजाछ। ओइ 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 ओइ, म लेफ्ट जान मिल्छ कि मिल्दैन? यहाँबाट मिल्छ नि है कि मिल्दैन? कि मिल्दैन? मिल्छ मिल्छ, यो मोटरसाइकल नि गइरहेछ। खालि यहाँ आयो, यत्रो यता आउनु पऱ्यो कि। यो चाहिँ वान वे हो जस्तो छ है, यताबाट जानेहरूको लागि चाहिँ left lane bus, right lane. ओ यहाँ नि यत्रो के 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 खुलिसक्यो यार, ए जिल्ला प्रहरी कार्यालय पो हो यो यत्रो। आमामामा, ओके ओके ओके, जे होस् नयाँ बाटो, नयाँ बाटो त के भन्नु, लाइक धेरै पछि पहिला पहिला बसमा हिँड्दाखेरि चाहिँ यही बाटो हिँडिन्थ्यो, अब अति धेरै पछि। Left from here, left from here, sayonara, gomen kudasai. Bro like म यहाँबाट कता जानुपर्ने हो? राइट है, यहाँबाट गएर फेरि राइट जान पाउँछु नि होइन? मैले पाउँछु पाउँछु पाउँछु, यस यस पाउँछु पाउँछु। हे लास्ट चाहिँ कन्फ्युजन हुन्छ मलाई साँच्ची भनेको। मैले अस्ति अस्ति पहिला यो थाहा नपाएर मैले यहाँबाट राइट, ओके, यहाँबाट राइट, ओके। खट्टामिठ 8 वर्ष भइसक्यो भ्यालीभित्र बसेको, तर केही पनि बाटो थाहा छैन, काहीँ केही थाहा छैन, because काहीँ जाँदै जाँदिनँ म, मेरो कामै पर्दैन। म काम पऱ्यो नि, केही सामान किन्नु पऱ्यो नि अनलाइन, नो अफलाइन, घुमघाम यताउता, लाइक आफ्नो कामदेखि रुम, रुमदेखि काम, कहिलेकाहीँ फ्याट्ट फुट्ट पऱ्यो भने कतै जानै पऱ्यो भने गइन्छ, बसपार्क, त्यो पनि गाउँबाट केही पठायो भने। नेपालमा थाहा छ हन्डाको एउटा बाइक चाहिँ लाइक त्यो एक्सआरहरू छ नि, हन्डाको एक्सआर जुन बाइक छ नि, त्यो बाइक खासमा फार्म बाइक हो के। नेपालमा चाहिँ मान्छेले यस्तो अब्सेसन छ है एक्सआर देखेर, तर त्यो एउटा फार्म बाइक हो के। तपाईँ सर्च गरेर हेर्नुहोस् होइन, नेदरल्यान्ड्स, अस्ट्रेलिया कता कता त्यो पाउँछ होइन। मान्छेहरूले आफ्नो खेतमा, किसानहरूले त्यो खेतबारीमा चलाउँछ क्या त्यो बाइकलाई। बट मान्छेले चाहिँ हाम्रो यहाँ चाहिँ लाइक त्यो हन्डाले होइन त्यस्तो सस्तो बाइक हो त्यो, एकदमै चिप बाइक, पार्ट्सहरू सबै चिप, त्यस्तो बाइकलाई चाहिँ यहाँ यति महँगोमा बेच्छ है। त्यही भएर म भन्छु है, ब्रान्डको पछाडि अब्सेस नहुनुहोस् क्या तपाईँहरू। अब यो 1900s होइन नि त, यो त 2026मा छौँ हामी अहिले है। एन्ड यो बेलासम्म कम्पनीजहरू यति धेरै कम्पनीजहरू जुन अहिले छ, यिनीहरू सबैले किड्सदेखि नै आफ्नो बाइकहरू बनाइरहेछन्। अहिले चाहिँ सबै बाइकहरू इन्जिनहरू राम्रै हुन्छ क्या, सबै बाइकहरू राम्रो नै हुन्छ। Only like comes down to तपाईँले चाहिँ कतिको मेन्टेन गर्नुभएको छ, एकछिन रोकिहाल्न जाँठा। सो त्यही हो क्या, त्यही भएर लाइक एउटा ब्रान्ड मात्र भनेर चाहिँ त्यो नगर्दा हुन्छ क्या, अब्सेस्ड भएर लाइक त्यो फुल नबन्नुहोस् कि। एक्सआर वर्थ it bike हुँदै होइन कि, त्यो एकदमै त्यो लाइक चिप बाइक नेपालमा ल्याएर चाहिँ अति ओभर प्राइस गरेर बेचिरहेछ। अब एक्चुअल डर्ट बाइक किन्नु छ हन्डाको भनेपछि सिआरएफ किन्नुहोस्। अब सिआरएफ पनि त्यस्तै महँगो छ फेरि होइन, तर एक्चुअल डर्ट बाइक त सिआरएफ हो नि त। सिआरएफ र उसको क्वालिटीमा डिफ्रेन्स यति धेरै छ नि होइन, the type of parts युजदेखि लिएर लाइक अति नै डिफ्रेन्स छ कि। Please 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 let us pass, let us pass, thank you so much, thank you sir, thank you. फेरि हन्डा लभर्सहरू मलाई गाली चाहिँ नगर, बट त्यो ट्रुथ नै हो यार। त्यो एउटा जस्ट फार्म बाइक हो यार, त्यो बाइकलाई डर्ट बाइक भनेर किन्ने हो लाइक ठिकै पनि हो एक हिसाबले, किनकि त्यसको पार्ट्सहरू अति नै सस्तो छ क्या। पछि लाइक पार्ट पूर्जाहरू हन्डाको लाइक सस्तो पाउँछ, जहाँ पनि पाउँछ है। Like oh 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 we gotta stop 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 त्यही भएर किन्छन् कि मान्छेहरूले। तर त्यो वर्थ it bike चाहिँ होइन कि, त्यो 8 लाख हालेर यार 190 एल किन्नु त बेकारै हो कि। 8 लाखमा त you can get awesome bikes नि, दामी दामी। बट हुन त एट लास्टमा it comes to maintenance as well. किन्दाखेरि महँगो, पछि मेन्टेनेन्स सस्तो हुन्छ नि त। अब अरू बाइकको चाहिँ अब लाइक किन्दाखेरि अलिक कम रिलेटिभली भ्याल्यु फर मनी लागे पनि पछि एक्सपेन्सिभ पनि हुन्छन् धेरै बाइकहरू, त्यो पनि हुन त। बट नेभर माइन्ड, मलाई सजेस्ट गर्दाखेरि मलाई सोधिरहेको छन् मान्छेहरूले, त्यही बेलामा चाहिँ मलाई अब के भनौँ भनौँ जस्तो लाग्छ कि। अनेस्टली भनिदिउँ भने हर्ट हुन्छ होला उनीहरूको सेन्टिमेन्ट्सहरू, because they love Honda and many people. जब कति मान्छेले तपाईँलाई अलरेडी जस्तै बाइकको बारेमा सोध्छ नि, मलाई टिकटकमा धेरैले सोध्छन् क्या, उनीहरूले अलरेडी माइन्ड मेकअप गरिसकेका हुन्छ क्या म यो बाइक लिन्छु भनेर, त्यही पनि सोध्छन्। अनि उनीहरूको आन्सर चाहिँ के एक्सपेक्ट गर्छन् उनीहरूले भनेपछि यो बाइकलाई राम्रो भनिदियोस् भन्ने एक्सपेक्टेसन हुन्छ क्या उनीहरूको। उनीहरूले जस्ट मबाट भ्यालिडेसन खोजिरहेको मात्र हो क्या, यो बाइक एकजना अरूले पनि राम्रो छ भन्दै हुन्थ्यो जस्तो खोज्छन् क्या उनीहरूले। एक्चुअल मबाट रिभ्यू सुन्न उनीहरूले चाहने होइन। त्यही भएर म सबैलाई राम्रो छ, if you love that bike राम्रो छ, यो सबै बाइक राम्रै हो क्या, सबै बाइक राम्रो, सबै बाइकले सबै चिज गर्न सक्छ। अब यो आरटिआर मैले अफ रोड बाइक होइन भनेर चाहिँ के गर्ने, मैले लग्न त लग्छु, जहाँ पनि लगिदिन्छु नि यो बाइकलाई। यस्ता कति भन्ने र अब कति भन्ने, कति भन्ने, अपोजिट लेनमा नआऊ भनेर त कति भन्ने, अब थाकिसक्यो भन्दा भन्दै। ओके, सो म पनि पुग्न लागिसकेँ है, या चाहिँ अब हेरेरै जानुपर्छ, मन बिर्सिहाल्छु कि। ए माखी राइट साइड जानु छ भने मैले राइटमै बसिराख न, तिमीहरू कस्तो माचिसहरू हुन्छ के तेरी। ओके, म नि पुग्न लागेँ जहाँ मैले भनेको ठाउँ, जुन क्याफे म चलाउने सोचिरहेको छु त्यो ठाउँ पुग्न पुग्न लाग्यो। यता राइट साइडतिर छ, म हेर्दै जानुपर्छ, फेरि म अलि अगाडि पुग्छु होला नत्र। अलि अगाडि, अलि अगाडि हेर न, यस्तो मान्छेदेखि लाइक अति नै रिस उठ्छ कि मलाई त यार। I think पुगेँ म, पुगेँ म पुगेँ। Okay, I think I'm already here. म यहाँ इन्डिकेटर दिइहाल्छु है राइट साइडको, because यस ऊ यही ठाउँ हो। ऊ यहाँ कुन्नामा एउटा यो निलो सटर देखिरहेको छ नि, हो यही हो त्यो ठाउँ। पार्किङ कहाँ छ? Parking, am I allowed to park here? Can I park here? यहाँ पार्क गर्छु ल। ओके, म अब त्यो ठाउँ अलिकति तपाईँहरूलाई सरी भित्रबाट देखाउँछु है। सानो पुन्टे ठाउँ छ, लाइक पोटेन्सियल छ कि छैन भन है मलाई कमेन्टमा, because यत्तिकै मैले खोलेपछि चलेन, म घाटामा परेँ, मेरो नभएको सेभिङ्स पनि गयो भने चाहिँ तनाव हुन्छ। यो ठाउँ चाहिँ पख है, म मेरो चाबी कहाँ गयो? हजुर आज खै यो अझै कति लाग्ला दाइ टाइम?
यसो हेर्न, आज कामसाम गराउनु छ मिस्त्रीलाई ल्याएर त्यही। ओके, ढोका पनि आज बनाउनु पर्ने गराउनु पर्ने काम भने यो ढोका खुल्दै रहन्छ। आज यही बनाउनु लाउनु छ कि यो पनि पुरा खुल्दैन रे। अनि यो मेरो काउन्टर, यहाँ चाहिँ भाँडा माझ्ने। अनि यो चाहिँ यसको इन्टेरियर। एनडी फिल्टर खोल्नु है पख्नु, अँध्यारो देखिरह होला। सो यहाँ हो, लाइक कफी मेसिन ल्याउनु छ एउटा, प्रब्ली यहाँ राख्नु पर्ला, I don't know, like हेरौँ यहाँ राख्ने मिल्छ, जस्ट टु प्ले अराउन्ड। अलिकति अझ कामहरू चाहिँ बाँकी नै छ यहाँभित्र। अनि ठाउँ चाहिँ यस्तो छ भित्र, सिटिङ स्पेस लाइक त्यस्तो खतरा चाहिँ होइन, साइडमा बस्ने, कफी पिउने, आनन्दले बस्ने। यो अर्को टेबल, यहाँ पनि बस्ने, टक्क वरिपरि साथीभाइहरू कफी सफी खाने। अनि यहाँ मिरर सेल्फी लिने यसरी। अनि त्यही हो। अब यहाँबाट चाहिँ पछाडि washroom. Hello there, who's this handsome dude? So यही हो क्या, यो चाहिँ वासरुम हो है। ढोका सधैँ बन्द गर्नु होला रे। एन्ड the thing is, अब यतापट्टि यो खाली ठाउँमा चाहिँ if the ल्यान्डलर्ड अलाउज, यहाँ चाहिँ टक्क एउटा साइड टेबल राखेर उभिँदै चिलमा स्मोक गर्न मिल्ने ठाउँ बनाउनु पर्छ। भित्र चाहिँ प्रोबेब्ली स्मोकिङ जोन चाहिँ नबनाऊँ कि सोचिरहेको छु, बट ठिकै छ, लाइक हेर्नुपर्छ अब स्मोकिङ अलाउड गरेर। यो सबै विन्डोजहरू हो, यिनीहरू विन्डो हो, पुरै खुल्छ क्या, अम्मा सबै खुल्छ। सो ठाउँ चाहिँ यस्तै हो, सानो चिटिक्कको छ। अनि हेरौँ यार, अलिकति डर पनि लागिरहेछ, सक्छु सक्दिनँ भन्ने, but let's see.
And open भएपछि I invite some of you guys, यहाँ नजिक नजिक बस्नुहुन्छ भने एउटा कप अफ कफीको लागि I invite you guys. अनि that's it for today's video. अनि if you have any suggestions होइन, के के गर्न सकिएला, because यो ठाउँमा फुड धेरै राख्न मिल्दैन। अब मैले चाहिँ राख्ने भनेको कफी एन्ड के भन्छ नि, coffee and few bakery items राख्नु पर्ला सोचिरहेको छु। हो, तपाईँलाई के लाग्छ भन्नु होला। And that's it for today's video. Thank you guys for watching. See you in another one. Bye bye, take care, be a good citizen, enjoy your life. Tada.